सानो भन्छन्, कान पनि सुन्दैन सबै भने कसैले गुरु भन्छन् भनेपछि सराप त गुरुले दिएको लाग्यो र त त्यसै गरेर मलाई छोदै नभन है, फेरि सराप लागिहाल्छ, छोदै भन्नु हुँदैन। जब गुरुले अब सराप दिएपछि सराप लाग्यो भनेपछि अब मैले के गर्न पर्यो भनेर जब ती छ भाइले भनेपछि अब तिमीहरू चाँडै मोक्ष हुने कुरो अब गङ्गा गएर गङ्गाको ध्यान गर। ए
अलि ढिलो भयो कि?
अलिकति पिरोले लड्किँदा थियो त्यो गाई चोरेर जाँदा त्यो स्वर्गैमा मोक्ष जान पाइन्थ्यो। नर्के जातको गाई लिएर केही काम गर्न पर्यो, गुरुले देखेर सराप पनि दिनु, सराप पनि मोक्ष गर्न पर्यो। यतापट्टि गङ्गाको ध्यान गरेपछि गङ्गाजी पनि प्रत्यक्ष भएर दर्शन दिनुभयो। किन हो त तिमीहरूले हामीलाई आह्वान गरेको भन्दा गुरुले माता हामीलाई आपत पर्यो, हाम्रो उच्चारण गर्ने के हो, कसरी हामी चाँडै स्वर्ग जान पाउँछौँ भनेर। ए जानेन मैले
जानेन मैले
यो भगवानको लीला जान्ने कसले सक्ने? भगवान्ले त्यसलाई ब्रह्माले नजानेको हामी कसै गरी गर्ने? अब हामीले चाँडै उद्धारण गर्ने, चाँडै स्वर्ग जाने बताइदिनुहोस् भनेपछि जब गङ्गाले भन्न लाग्नुभयो तिमीहरूले नजानेर गल्ती गर्यौ, अब यो सजाय त भोग्नै पर्यो भनेपछि अब तिमीहरू चाँडै मोक्ष होला, तर यो दण्ड त तिमीहरूले भोग्नै पर्छ।